स्वागत छ तपाईँलाई मिडिया एनपी टिभीमा।
नमस्ते।
एकचोटि आफ्नो परिचय आफै हाम्रो दर्शकहरूलाई दिनुहोस् न है।
हजुर, मेरो नाम रन्जित कुमार शाह हो। मेरो घर उता इमाडोलमा, मेरो गाउँ उता जितपुर बारा जिल्लामा हो। म बच्चादेखि काठमाडौँमै बसेको हो। मेरो बुवा आमा काठमाडौँमै बस्नुहुन्छ। म कक्षा 5देखि नै म साइक्लिङको सोखमा लागेको थिएँ होइन। बच्चादेखि नै मलाई साइकल चलाउन रहर थियो।
साइक्लिङ गर्नुहुन्छ होइन?
हजुर,
अब साइक्लिङ फिल्ड अनि कस्तो छ? यो एउटा खेलको विधा हो होइन? दर्शकहरूलाई अलिकति यसको बारेमा।
साइक्लिङ भनेको अब हामीले आफ्नो जीवन भन्दा पनि अब आफ्नो बडीको लागि होइन राम्रो हुन्छ होइन। अब एक्सर्साइज पनि भयो, एक्सर्साइज गर्दा गर्दा हामीले धेरै धेरै कुरा पनि सिकिन्छ, यस्तो यस्तो भनेर भन्नु पऱ्यो।
अब साइक्लिङको लागि होइन कहाँ कहाँ जानुभयो, देशमा विदेशमा?
म साइक्लिङको लागि इन्डिया गएँ, थाइल्यान्डतिर गएँ, Malaysia, China, Thailand, India, Nepal अनि भुटानतिर गएँ साइडमा।
यो साइक्लिङको लागि होइन अलिकति बेस्ट कन्ट्री कुन लाग्यो?
मलाई बेस्ट कन्ट्री भने धेरै राम्रो कन्ट्री भने चाइना लाग्यो। उहाँको मान्छेहरू पनि मलाई धेरै राम्रो लाग्यो। उहाँ धेरै हेल्पफुल गर्नुभयो, धेरै माया गर्नुहुन्छ। त्यहाँ राइडरहरू पनि यहाँको धेरै हेल्प गर्नुहुन्छ गेमको बेला। अर्गनाइजेसनहरू पनि राम्रो थियो त्यहाँको। त्यो चाइना मन पऱ्यो।
र नेपालमा त्यस्तो ठाउँहरू छन् होइन? नेपालमा कुन कुन ठाउँहरू छ त्यस्तो साइक्लिङ गर्न अलिकति राम्रो ठाउँहरू?
हाम्रो नेपालमा शिवपुरी भयो, नगरकोट भयो, उता अन्नपूर्ण, जमसम, पोखरातिर साइडतिर छ, चोभार। हजुर हजुर, म उहाँ प्रायः जस्तै शनिबार हप्तामा 2-3 चोटि ट्रेनिङको लागि म निक्लिन्छु घरदेखि।
ती सबै ठाउँमा जानुभएको छ? यो साइक्लिङ भनेपछि अलिकति रिस्क पनि हुन्छ होइन? पाहाडमा यसरी कुदाउँदाखेरि चाहिँ त्यो एक्सिडेन्ट कतिको भएको छ?
एक्सिडेन्ट अब अस्ति भर्खरै त्यहाँ हातभरि त्यहाँ उ त्यो क्र्यास भएको छ होइन, त्यहाँ देखाउनु नै छ होला होइन। त्यहाँ अस्ति त्यहाँ यो भएको थियो होइन, त्यहाँ चोटहरू लागेको थियो। त्यही बाइक
यो कुन ठाउँमा भयो त्यस्तो?
जो हाम्रो चोभारमा भएको थियो।
कसरी भयो?
भन्नाले अब एउटा जम्प आएको थियो होइन, यहाँ स्पिडमा आएँ अनि झप्प यस्तो जम्प हानेर लडेँ।
लड्नुभयो।
हजुर,
अनि यो हुन्छ नि अब यस्ता घटनाहरू कति देख्नुहुन्छ अरूको चाहिँ त्यो साइक्लिङ गर्दाखेरि लडेका होइन, कस्तोसम्म यो रिस्क कतिको हुन्छ?
यो रिस्क भने अब हामीले कतिको ट्रेनिङ गर्ने, टेक्निक लाउनुपर्छ, त्यहाँ माइन्ड लाउनुपर्छ। कुनै गेममा हामीले अब माइन्ड लगाएर गेम खेल्नुपर्छ होइन। अब कतिको ट्रेनिङ गरेँ होइन, यो ट्रेनिङमा भर पर्छ होइन। हामी अनि ट्रेनिङ गऱ्यो भने अब यस्तो लड्ने पनि चान्स यस्तो हुँदैन होइन। कहिलेकाहीँ लड्न त लडिहाल्छ होइन, अब यस्तो गेमहरूमा त लडिहाल्छ। यस्तो अब ट्रेनिङमा भर पर्छ जे होस्।
तपाईँले ट्रेनिङ कति गर्नुभएको छ?
अहिले त बिदामा अहिले म त्यही बसे नै छु होइन। अब ट्रेनिङ भन्दा पनि अब अहिले म रनिङ गर्छु होइन। साइकल अहिले अस्ति भर्खरै म मगाएको होइन बाहिरदेखि। त्यही साइकलको पार्टहरू पनि अहिले पुरै फिटिङ भएको छैन। अब साइकल फिटिङ भएपछि अब ट्रेनिङ गर्नुपर्ने।
र त्यो साइक्लिङ गर्ने बाइसाइकलहरू हुन्छ नि होइन, त्यो नर्मल साइकलभन्दा त्यो अलिकति फरक हुन्छ होला, के के डिफ्रेन्सेस हुन्छ?
प्राइस पनि अलिक डिफ्रेन्ट हुन्छ। नर्मल साइकलमा जस्तो अब 5 गियर भयो भने हाम्रो रेसिङ साइकलहरूमा त 10 गियर 12 गियर यस्तोमा हुन्छ होइन। यिनीहरूको प्राइस पनि डिफ्रेन्ट हुन्छ। नर्मल साइकल म्याक्सिमम् 5,000देखि 20,000देखि पाउने हो। अब हाई कस्टमा रेसिङ साइकल चाहियो भने अब त्यही 1 लाखदेखि हाम्रो नेपालमा 15 लाखसम्म छ, 1-15 लाखसम्म छ हाम्रो नेपालमा।
र अब यो साइक्लिङको पनि अब विधाहरू हुन्छ होला होइन, नर्मल अब त्यो कसरी चलाइन्छ भन्ने खालको के हुन्छ यसको? यो कम्पिटिसनहरूमा चाहिँ कस्तो कस्तो खालको, यसभित्र पनि कस्तो खालको कम्पिटिसनहरू हुन्छ के छ?
ए हाम्रो देशमा यस्तो हो, अब नेसनल गेम वर्षमा एकचोटि हुन्छ होइन। यसमा भाग लिनै पर्छ अब, किन यसमा नेसनल प्लेयर बन्नै पऱ्यो। अब ट्रेनिङ गऱ्यो भने ट्रेनिङ वर्षमा एकचोटि गरेपछि अब एकचोटि अब नेसनल गेम हुन्छ। नेसनल गेममा अब गेम अलि राम्रै खेल्नु पऱ्यो। त्यही अब गेमहरू त हुन्छ। अब वर्षमा हाम्रो नेपालमा 3-4वटा त साइक्लिङ रेस त हुन्छ।
अनि त्यो गेमहरूमा भाग लिनु भएको छ?
लिएकै थियो। अस्ति धरान गएँ, धरानमा पनि गेम खेलेर आएँ। अस्ति नेसनल गेममा पनि गेम भाग लिएँ। गेम हामीले काठमाडौँतिर गेम भएको त प्रायः जस्तो म खेल्ने हो होइन।
बाहिर देशतिर अलि प्रोसेसमा अलि यस्तो जान जान्न ठिकैठाक जान्छु। स्पोन्सरहरू आयो भने जाने हो होइन। अब फुल आफूले पनि अब के सक्ने हो होइन, फुल त सक्दैन होइन।
र यो होइन टाइटल्सहरू चाहिँ कतिको ल्याउनु भएको छ? अब चाइना, थाइल्यान्ड धेरै ठाउँमा गयो भन्नुभयो होइन।
अस्ति चाइनामा इन्टरनेसनल गेम भएको थियो, वर्ल्डकै राइडरहरू आएको थियो। यहाँ कम्तीमा 150भन्दा बढी राइडर थियो। यसमा म टप 13मा पुगेछु। टप 13 भन्नु पनि मलाई धेरै राम्रो लाग्यो होइन। एज यहाँ कम्तीमा 25 एजदेखि लिएर 30-35 एज थियो। सबभन्दा स्मल एज भने मै थिएँ यसमा होइन। दुईजना थिएँ होइन स्मल एजमा होइन। यसमा पनि म सबभन्दा सानो एजमा म टप 13मा भएको, यो पनि मलाई धेरै राम्रो लाग्यो।
अनि घरबाट
अनि हाई क्लाइम्बिङ पनि थियो। यस्तो क्लाइम्बिङ भने 5.5 मिटरमा हाइटमा थियो। क्लाइम्बिङ धेरै हट कोल्ड थियो त्यहाँ।
क्लाइम्बिङ
क्लाइम्बिङमा पनि अब के सकेसम्म राम्रै गर्छ।
रुल्सहरू हुन्छ होला नि होइन, कस्तो हुन्छ यो?
ए देशको रुलहरू भन्नाले हामी देश नेपाल साइक्लिङ एसोसिएसन भन्ने हामी नेपालमा एउटा अफिस छ, ठमेलमा भन्ने छ होइन। उहाँले धेरै केयर गर्नुहुन्छ। अब बाहिरतिर गयो भने जुनसुकै देशमा गयो भने उहाँले एप्लिकेसन लिएर जानैपर्छ। उहाँले एप्लिकेसन पाएपछि हामीले भिसा छापहरू उहाँले लगाइदिनुहुन्छ।
अनि घरबाट कतिको सपोर्ट छ यो साइक्लिङको लागि?
गर्दै बुवा आमाले पनि अब राम्रै सपोर्ट दिनुभएको छ। अब बाहिरतिर देशतिर जानुभयो पैसाहरू दिनै हुन्छ जानुको लागि भनेर, राम्रोसँग खेलेर आऊ भनेर, देशको लागि भनेर पठाउनुहुन्छ।
अनि तपाईँले अघि भन्नुभयो हात पनि अब फ्र्याक्चर भयो होइन, अनि त्यस्तो देख्दाखेरि चाहिँ यस्तो नगर, यो छोड भन्नुहुन्न?
उहाँ यस्तो भन्न त हुन्छ, अब बी केयरफुल भएर चलाऊ भन्छ। अब यस्तो नकुदाऊ, राम्रोसँग ट्रेनिङ गर, राम्रोसँग यस्तो लडेर यता घाउचोट नगर भन्छ। त्यही हो।
र अलिकति ट्रेनिङ नलिकन साइक्लिङ गर्दाखेरि होइन ठुलो ठुलो एक्सिडेन्टहरूको सम्भावना कतिको हुन्छ अनि डेथसम्मको कतिको चान्सेसहरू हुन्छ?
ट्रेनिङ नगरेर अब हामीहरूले बाहिरतिर गेम खेल्न जानै नहुने भन्ने होइन। पहिला अस्ति हाम्रो नेपालमै टप 1 राइडर मऱ्यो होइन। अस्ति भर्खर श्रीलंकामा गेम भएको थियो। टप फर्स्ट राइडर, नेपालको टप राइडर नारायण गोपाल भन्ने थियो होइन। उहाँ अस्ति भर्खरै मर्नुभयो, 3 महिना जति भयो होइन। श्रीलङ्काको रेसमा मर्नुभयो होइन। उहाँले धेरै ट्रेनिङ गर्नुहुन्थ्यो, धेरै ट्रेनिङ गरे पनि उहाँ अब के गर्नु भने ट्रेनिङ गरे पनि अब मान्छेहरू कतिखेर के हुन्छ थाहा हुँदैन नि त अब गेमहरूको बेला।
ट्रेनिङ गरेको हुनुहुन्थ्यो उहाँ, तर पनि उहाँको डेथ भयो होइन, कसरी भयो तपाईँलाई थाहा छ त्यसको?
उहाँ हजुर, उहाँ अब 5 दिनको गेम थियो होइन। 5 दिनको कति किलोमिटर भने 300 समथिङ किलोमिटर थियो होइन। श्रीलंकामा नेपाल टिम भनेको 4जना जानुभएको थियो। उहाँहरू 3 दिन मजाले गेम खेल्नुभयो। टप 5मै थियो उहाँहरू। नेपाल टिम भन्ने टप 5मै थियो। अनि लास्ट डेमा अब उहाँ कुदाए कुदाए बाटोमा अब खोला आयो एउटा होइन। खोला आउने बित्तिकै अब उहाँ कति यहाँनिर कति पानी भनेर अब हामीलाई थाहा हुँदैन नि त। अब राइडर हो, बाहिर देशको मान्छे हो, अब पानी कति हो भन्ने थाहा थिएन होइन। गएँ गएँ अनि उहाँको स्पिडी भन्ने एउटा जुत्ता आउँछ होइन। उहाँ स्पिडीमा अब क्रिक हुन्छ, क्रिकमा अड्केको हुन्छ होइन। झिक्न अलिक गाह्रो हुन्छ यो होइन। अब यो पानी थियो यहाँनिर, स्पिडमा थियो, त्यहीँ गएर टक्क त्यहाँ गयो होइन। त्यहीँनिर अब क्रिक नझिकेर त्यहाँ पल्टिनु भयो। अनि उहाँ अड्केर बगाएर खोलाले बगाएर लिएर गयो।
खुट्टा अड्कियो होइन, ए अनि त्यही खोलामै पर्नुभयो, त्यो पानी होइन खोला रहेछ हो,
उहाँ खोला हो, ठुलै खोला थियो यहाँको, थाहा भएन उहाँलाई।
ठुलो खोला चाहिँ थाहा भएन त्यो खोला।
त्यो
अनि उहाँ त्यही देशमै डेथ भयो।
होइन, उहाँको डेड बडी नेपालमै पठाए। उहाँको बुवाहरूले पनि वहीँ आएर पठाऊ भनेर पठाइदिए त्यहीँ।
अनि कति यो 3 महिना अगाडिको घटना थियो होइन, अनि उहाँको त्यो डेथ बडी पाउन कति गाह्रो भयो के थियो?
3 महिनाको डेड बडी यहाँको पुलिसहरूले उहाँ श्रीलङ्काको खोज्नुभयो।
अनि यस्तो एक्सिडेन्टहरूको घटिरहेको हुन्छ,
अब यस्तो ठिकैठाक हुन्छ।
कतिको सुन्नु भएको
अब साइक्लिङ भनेको अब नि नेपालमा यस्तो हुँदैन, बाहिर बाहिर देशतिर अलि हुन्छ। अब नेपालमा त के हुने यस्तो।
छ? के के कुरामा ध्यान पुऱ्याउनु पर्छ साइक्लिङ गर्दाखेरि?
हाम्रो मेन कुरा भनेको अब ट्रेनिङ धेरै गर्नु पऱ्यो होइन। ट्रेनिङ गर्नुपर्छ। अब हेल्थको लागि फुडहरू बिहान यताउति खानुपर्छ जहिले। अब बिहानको जहिले ट्रेनिङ गर्नुपर्छ। त्यही स्विमिङ रनिङहरू चाहिन्छ। अब यस्तो बाइक स्विमिङ आयो भने अब खोलाले भगाए पनि अब स्विमिङ आयो भने त अब निकाल्न पायो नि त। यस्तो चाहियो, स्विमिङ पनि मेन भयो, रनिङ पनि चाहिन्छ, यस्तो यस्तो कुरा हो।
अब तपाईँको फर्दर प्लानिङहरू के छ?
अब हाम्रो प्लान, मेरो प्लान भने यस्तो, अब 4-5 महिनापछि म युरोप कन्ट्री जर्मनीमा जाने म छ होइन। युरोपमा गएर एउटा गेम राम्रो ठुलै गेम खेलेर आऊँ भनेर ट्रेनिङ 3-4 महिनामा भित्रमा म ट्रेनिङ राम्रो गरेर युरोप कन्ट्री जान मन थियो कि।
ओके, यहाँलाई अल the best सबै तपाईँको प्लानिङहरूको लागि। एट लास्टमा चाहिँ अब जो जसले हाम्रो टिभी हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म भन्छु अब साइक्लिङ बाइकभन्दा पनि साइक्लिङ कुदाउनु पर्ने होइन हामीले। अब साइकल भनेको धेरै हेल्थी पनि हुने, एक्सर्साइज गर्नुपर्ने हामीले। अब बाइकमा धेरै गाह्रो पनि हुने, अब यस्तो तेल महँगो हुन्छ, बेला बेलामा पेट्रोल महँगो हुन्छ, कहिले पेट्रोल नपाउने। अब साइकलमा त यस्तो पेट्रोल न केही नचाहिने हुन्छ नि त। अब साइक्लिङ गऱ्यो भने त अब जहिलेको लागि साइक्लिङ कुदायो भने त धेरै हेल्थी हो नि त, एक्सर्साइजको लागि राम्रो हो। अब उहाँहरूले पनि म भन्छु साइक्लिङ गरेर हाम्रो हेल्थी राम्रो होस्, हेल्थी
हेल्दी रहनुहोस् होइन। यहाँलाई thank you so much.
हस्, welcome.